वातावरण मन्त्रालयसँग सम्बन्धित प्रश्न उत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। माननीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीलाई मान्य सदस्यहरूले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब सर्वप्रथम प्रश्नकर्ता मान्य सदस्य भुवनबहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, मेरो प्रश्न यस प्रकार छ। केही वर्ष अघिदेखि तराईबाट पहाडतिर र हिमालतिर वनमासाको बिरुवा प्रसारण भई पुरै ढाकिएको छ। यो झाडीले घाँस, रुख बिरुवाहरू र खेतीपातीमा समेत बाधा पारेको छ। हालसालै फेरि बाह्य मिचा प्रजातिको फैलावट त्यति नै बढेको छ। यो झारमा माटो बिगार्ने रसायन हुन्छ, खेती हुन दिँदैन, पशु र मानव समेतलाई हानि गर्छ भन्ने छ। यो वनस्पति झार हो या रुखको बिरुवा हो वा बुट्यान हो, यसको रोकथाम कसरी गर्न सकिन्छ, स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदय मार्फत म मान्य प्रश्नकर्ता मान्य सदस्यज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रश्नकर्ता मान्यज्यूले भन्नुभयो जस्तै विगत केही दशकदेखि नेपालमा बाह्य मिचाहा प्रजातिको प्रकोप अत्याधिक बढिरहेको छ। नेपालको पूर्वी भेगमा र विशेष गरी तराई र चुरे पहाडमा रहेका मिचाहा प्रजातिका प्रजातिहरू मानिसको आवतजावत, सडक सञ्जालको वृद्धि र जलवायु परिवर्तनका कारण दिगो देशैभरि र विशेष गरेर पश्चिम नेपाल र पहाडी तथा हिमाली भेगमा समेत फैलिँदै गएको छ। देशका प्राय सबैजसो जिल्लाहरूमा यस मिचाहा प्रजाति फैलिरहेको छ। यसले कृषि क्षेत्र, वन क्षेत्र, जल र जङ्गल क्षेत्र र वायुमा समेत असर गरिरहेको र यसै रूपमा फैलिँदै जाने हो भने यसले ठुलो खाद्य तथा वातावरणीय क्षति पुर्याउने सम्भावनालाई नकार्न सकिँदैन। नेपालमा बाह्य मिचाहा प्रजातिहरूलाई स्थानीय रूपमा वनमारा, वनमासा, वनलहरा, वनफाडा तथा अन्य विविध नामहरूबाट चिनिने गरेको छ। अध्ययनबाट हालसम्म नेपालमा 29वटा बाह्य प्रजाति मिचाहा प्रजातिका वनस्पतिहरू रहेको अभिलेखबाट देखिन्छ। यिनीहरू झार झाडी तथा लहरा प्रजातिका रहेका छन्। यिनीहरूको सङ्ख्या, फैलावट र प्रकोप द्रुतगतिले बढ्दै गइरहेको छ। यी प्रजातिहरू जैविक विविधता, वन प्रणाली, कृषि प्रणाली तथा मानव स्वास्थ्यमा गम्भीर असर पार्ने भएकोले यसलाई हरियो क्यान्सरका रूपमा पनि भनिने गरेको छ। बाह्य मुलुकमा उत्पत्ति भएर विभिन्न माध्यमबाट जान या नजान अन्जानमा भित्रिएका मिचाहा प्रजातिहरूले नेपालको वन क्षेत्र, घाँसे मैदान र चरन क्षेत्र, सिमसार, कृषि, पर्यावरण, वनस्पति, वन्यजन्तु तथा मानव स्वास्थ्यमा समेत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा नकारात्मक असर तथा प्रभाव पार्दै आइरहेको छ। विश्वव्यापी रूपमा जैविक विविधता ह्रास हुनुका विभिन्न कारणहरूमध्ये बाह्य मिचाहा प्रजातिको फैलावट दोस्रो प्रमुख कारकको रूपमा रहेको छ। बाह्य मिचाहा प्रजातिहरूलाई हातले उखेल्ने, काट्ने, यान्त्रिक उपकरणहरूको प्रयोग गरेर हटाउने, प्राकृतिक शत्रुहरू किरा, ब्याक्टेरिया, फङ्गस तथा अन्य सजीवहरूको प्रयोग गरेर जैविक विधिबाट हटाउन तथा हर्बिसाइड जस्ता रसायनहरूको प्रयोग गरेर पनि हटाउन सकिन्छ। यो विधिहरूमध्ये प्रजातिहरूको किसिम तथा वरिपरिको वातावरण अवस्था हेरेर कुनै पनि विधि अपनाउन सकिन्छ। तर सबैभन्दा उत्तम उपाय भनेको त्यस्ता प्रजातिहरूलाई नेपालभित्र भित्रिन नै नदिनु हो। बाह्य मिचा प्रजातिको प्रभावकारी व्यवस्थापनका लागि रोकथाम, शीघ्र पहिचान, द्रुत व्यवस्थापन, सीमितीकरण गर्ने र स्थलगत, प्रजातिगत र पारिस्थितिकरण प्रणालीमा आधारित व्यवस्थापन गर्ने, नीतिगत तथा कानुनी सुधार गर्ने जस्ता सरकारवालाहरूको सक्रिय सहभागिता र समन्वय गरी बाह्य मिचा प्रजाति वनमाराको प्रभावकारी व्यवस्थापन गर्न सकिन्छ। यसैलाई सबै सरकारी निकाय तथा सङ्घ संस्थाहरू, वन प्राविधिक, कृषि प्राविधिकहरू, उद्यमी, व्यापारी, क्वारेन्टाइनको सहयोगमा नियन्त्रण गर्न नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले यही 2081 चैत्र 17 गते विगत 12-15 वर्षदेखि स्वीकृतिको प्रक्रियामा रहेको बाह्य मिचा प्रजाति व्यवस्थापन राष्ट्रिय रणनीति तथा कार्यान्वयन योजना 2081 स्वीकृत गरिएको छ र कार्यान्वयनको क्रममा ल्याइसकिएको छ। कार्यान्वयनमा ल्याइसकेको कुरा समेत सम्मानित सदनमा म जानकारी गराउन चाहन्छु र यो प्रश्नको उत्तर म यति नै राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले समयमा विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष मार्फत मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु, पूरक प्रश्न सोध्न चाहन्छु। विशुद्ध प्राविधिक विषयमा यो प्रजातिमा खोजपूर्ण जवाब दिनुभएकोमा मन्त्रीज्यूलाई अध्यक्ष मार्फत धन्यवाद व्यक्त गर्दछु। मेरो पूरक प्रश्नमा यसको प्रसारण भुवाद्वारा फुलभित्र सिड हुने गरेको र यसको फुल र फुलको चाहिँ यो कलर रङहरू कस्तो हुन्छ होला र कसरी चिन्छन् मान्छेले, यो बारेमा चाहिँ स्पष्ट पारिदिनुहुन्छ कि? धन्यवाद।
माननीय मन्त्रीज्यू।
धन्यवाद मान्यज्यू। अब यहाँले नै भन्नुभयो यो नितान्त यो प्राविधिक विषय हो र प्राविधिक यो समस्या हो। त्यसैले यसको बारेमा मैले अघि नै कुरा राखेको छु कि यो नितान्त यो बाहिरी देशहरूबाट विभिन्न कारणले आउने यो समस्या भएको हुनाले यसलाई हामीले त्यही ढङ्गले व्यवस्थापन गर्नका लागि यसको रणनीति हामीले बनाएका छौँ र यसलाई हामीले त्यही ढङ्गले कार्यान्वयन गर्दै जाने कुरा म मान्य सदस्यज्यूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को प्रश्नकर्ता मान्य सदस्य मदन कुमारी शाह गरिमालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू मार्फत वन तथा वातावरण मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार रहेको छ। प्रत्येक वर्ष डढेलो, वायु प्रदूषण र पर्यावरण सङ्कट बढ्दै गइरहेकोले अस्तित्वमा रहेका जीवहरू सङ्कटमा परेको सन्दर्भमा यसको रोकथाम, समस्याको दिगो समाधानका लागि सरकारको नीति र कार्यक्रम के कस्ता छन्? जनताबाट उठाएको झन्डै 15 अर्ब प्रदूषण कोष रहेको भन्ने छ, यसको सदुपयोग कसरी भइरहेको छ? धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्षज्यू महोदय मार्फत म मान्य सदस्यज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु प्रश्नका लागि। म प्रश्नको उत्तर यस प्रकार राख्न चाहन्छु। वन डढेलो नियन्त्रण सम्बन्धमा विभिन्न नीतिगत व्यवस्थाहरू रहेका छन्। ती व्यवस्थाहरूमध्येमा कमा म भन्न चाहन्छु, वन ऐन 2076 अनुसार राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन नजाने कुनै कार्य गरेमा कसुर गर्नेलाई क्षति भएको बिगो असुल उपर गर्ने र 3 वर्षसम्म कैद वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रावधान रहेको छ।
वन डढेलो नियन्त्रण रणनीति 2067 कार्यान्वयनमा आइरहेको छ र सो रणनीतिमा व्यवस्था भए बमोजिम जनचेतना अभिवृद्धि तथा प्रविधि विकास, जनसहभागितामा आधारित वन अनुसन्धान, सहकार्य एवं पूर्वाधार विकास गर्दै डढेलो नियन्त्रण गर्नका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम 2082-83 मा वन डढेलो नियन्त्रणलाई सघाउ पुर्याउने विभिन्न उल्लेखित नीतिहरू आउने क्रममा छन्, जसले डढेलो व्यवस्थापना प्रत्यक्ष असर र प्रभाव पार्नेछ। दिगो वन व्यवस्थापनमा आधारित वन सम्वर्धन गर्दै वन स्रोतको उचित उपयोग गरिनेछ। साथै सामुदायिक वनको व्यवस्थापन सुदृढ गर्दै वनमा आधारित स्रोतको उपयोग गरिनेछ भन्ने उल्लेख गरिएको छ। र वन डढेलो नियन्त्रण एवं व्यवस्थापन र दिगो वन व्यवस्थापनको प्रमुख सूचक समेत रहेकोले दिगो वन व्यवस्थापनका माध्यमबाट र यो अभ्यास मार्फत आगामी दिनमा वन डढेलो व्यवस्थापनका क्रियाकलापहरूलाई सञ्चालन गरिनेछन्। अब वन डढेलो नियन्त्रण एवं यसको प्रकोप न्यूनीकरणका लागि सरकारद्वारा सञ्चालित मुख्य मुख्य कार्यक्रमहरू पनि म यहाँ राख्न चाहन्छु। एक नम्बरमा वन तथा भू संरक्षण विभाग र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सहकार्यमा नासाको MODIS र VIIRS स्याटेलाइटबाट प्राप्त वन डढेलोको तथ्याङ्कलाई वन डढेलो पहिचान तथा अनुगमन प्रणाली मार्फत नेपालभर लागेको वन डढेलो सम्बन्धी यथार्थ समग्र र निकट तथ्याङ्क सङ्कलन near real time data extract गरी विभिन्न सरकारवाला निकायहरूलाई दैनिक रूपमा जानकारी गराउने गरिएको छ। यस कार्यले तत्काल सूचना प्रवाह भई डढेलो नियन्त्रणका लागि राज्यका संयन्त्रहरू परिचालन गर्नमा सहयोग पुगेको अवस्था छ। उक्त सूचना प्रणालीलाई अझ सुदृढीकरण गर्दै इसिमोडसँग समन्वय निरन्तर गरिरहेको छ। डढेलो नियन्त्रण सम्बन्धी प्रचार प्रसार सामग्री जस्तै रेडियो सन्देश र भिडियो डकुमेन्ट्रीहरू उत्पादन तथा प्रसारण गरिएको तथा विभिन्न पत्रपत्रिका एवं अनलाइन मिडिया मार्फत जनचेतनामूलक सन्देश प्रकाशन गरी आम समुदायमा जनचेतना जगाउने र वन डढेलो नियन्त्रणका लागि प्रयासहरूलाई सुदृढ गर्ने कार्य गरिएको छ। ग वन डढेलो नियन्त्रण सम्बन्धी सरोकारवाला निकायहरू वन तथा वातावरण मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, डिभिजन वन कार्यालय, प्रदेश वन तथा वातावरण मन्त्रालय, प्रदेश वन निर्देशनालय, रेड कार्यान्वयन केन्द्र, सामुदायिक वनका सदस्यहरू, स्थानीय सरकार, सुरक्षा निकाय तथा अन्य विभिन्न समुदायसँग विभिन्न चरणमा समन्वय भइरहेको छ। घ वन डढेलो सम्बन्धी सूचनालाई व्यवस्थित गरी देशभर यस सम्बन्धी सूचना प्रवाहलाई सुदृढ गर्न प्रत्येक डिभिजन वन कार्यालयहरूमा डढेलो फोकल पर्सन तोकी निजहरूलाई वन डढेलो पहिचान तथा अनुगमन प्रणाली सम्बन्धी अभिमुखीकरण तालिम प्रदान गरिएको छ। वन डढेलोबाट हुन जाने धन र वनको क्षति न्यूनीकरण गर्नका लागि जनचेतना जागरण पार्ने अभिप्रायका साथ देशका सबै जिल्लाहरूमा चैत 1 गतेदेखि 7 गतेसम्म वन डढेलो जनचेतना सप्ताह कार्यक्रम मनाउने गरिएको छ। च वन डढेलोबाट हुन सक्ने मानवीय क्षतिलाई बिमा मार्फत राहत उपलब्ध गराउने उद्देश्यले यसै आर्थिक वर्षमा समृद्धिका लागि वन कार्यक्रम मार्फत बजेट व्यवस्था गरी रेड कार्यान्वयन केन्द्रबाट बिमा प्रिमियम भुक्तानीको व्यवस्था मिलाइएको छ। तसर्थ कुनै मानवीय क्षति भएमा बिमा कम्पनी मार्फत राहत उपलब्ध हुनेछ। त्यस्तै प्रदूषण नियन्त्रणको बारेमा पनि यहाँले राख्नुभएको सम्बन्धमा भएका मुख्य नीतिगत तथा कार्यक्रमगत व्यवस्थाहरू म देहाय बमोजिम राख्न चाहन्छु। राष्ट्रिय वातावरण नीति 2076 तर्जुमा गरी कार्यान्वयन भइरहेको छ।
वातावरण संरक्षण ऐन 2076 तथा वातावरण नियमावली 2077 तर्जुमा गरी कार्यान्वयन भइरहेको छ। राष्ट्रिय वायु गुणस्तर व्यवस्थापन कार्ययोजना तर्जुमाको कार्य अगाडि बढाइएको छ। काठमाडौँ उपत्यकामा वायु गुणस्तर व्यवस्थापन कार्ययोजना तर्जुमा गरी कार्यान्वयन भइरहेको र हाल यसको समग्र समय सापेक्ष संशोधनको प्रक्रिया अगाडि बढाइएको छ। सवारी साधनहरूबाट हुने प्रदूषण न्यूनीकरणको लागि सवारी साधनमा युरो 6 मापदण्ड लागू गराउने तयारी अगाडि बढिरहेको छ र हाल यो युरो 3 को मापदण्ड कार्यान्वयनमा रहेको अवस्था छ। वायु प्रदूषण नियन्त्रण सम्बन्धी 28वटा मापदण्डको तर्जुमा गरी कार्यान्वयन भइरहेको छ। उद्योग प्रतिष्ठान तथा आयोजनाहरूको वातावरणीय मापदण्ड परिपालना तथा वातावरणीय अध्ययन प्रतिवेदनहरूको कार्यान्वयन सम्बन्धमा निरन्तर अनुगमन मूल्याङ्कन गरी आवश्यक निर्देशन दिने कार्य भइरहेको छ। देशका विभिन्न 30 स्थानमा वायु गुणस्तर मापन केन्द्र स्थापना गरी त्यसबाट प्राप्त तथ्याङ्कहरूलाई वातावरण विभागको वेबसाइट मार्फत सरकारवाला तथा सर्वसाधारणलाई जानकारी एवं सहयोग गर्ने कार्य भइरहेको छ। वातावरण प्रदूषण, मानव स्वास्थ्य र पर्यावरणमा यसको असर र प्रदूषण न्यूनीकरणका उपायहरूको सम्बन्धमा विभिन्न सञ्चारका माध्यमहरू मार्फत जनचेतना अभिवृद्धि गर्ने लगायतका प्रवर्धनात्मक कार्यहरू भइरहेका छन्। समग्र जीवजन्तुको अस्तित्वका लागि पर्यावरण अनुकूलन बनाउन वन तथा भू संरक्षण विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वनस्पति विभाग एवं वातावरण विभागको सहकार्य र समन्वयमा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। साथै आर्थिक ऐनमा गरेको व्यवस्था बमोजिम नेपालभित्र बिक्री वितरण हुने पेट्रोल तथा डिजेलमा प्रति लिटर 1 रुपैयाँ 50 पैसाको दरले प्रदूषण नियन्त्रण शुल्क लगाई असुल गर्ने गरिएको व्यवस्था छ। उक्त व्यवस्था बमोजिम आर्थिक वर्ष 2065-66 देखि 2079-80 सम्म रु 19 अर्ब 60 करोड 29 लाख र आर्थिक वर्ष 2080-81 मा मात्र रु 2 अर्ब 78 करोड 76 लाख 44 हजार 217 राजस्व असुल गरी सञ्चित कोषमा दाखिल भएको उपलब्ध तथ्याङ्कहरूले देखाएको छ। वन तथा वातावरण मन्त्रालय र यस अन्तर्गतको वातावरण विभाग लगायतको निकायमा वार्षिक रूपमा प्राप्त हुने राजस्व बजेटबाट प्रदूषण नियन्त्रण एवं अन्य वातावरण संरक्षणका क्रियाकलापहरूमा खर्च भएको रकम प्रदूषण घटाउनमा योगदान पुगेको नै देखिन्छ। प्रदूषण नियन्त्रण शुल्क बापत उठेको रकम सञ्चित कोषमा दाखिल हुने भएकोले उक्त रकम प्रदूषण नियन्त्रण लगायत अन्य क्रियाकलापहरूमा समेत खर्च हुने गरेको देखिन्छ। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू मार्फत माननीय मन्त्रीज्यूलाई मेरो पूरक प्रश्न यस प्रकार रहेको छ। रुख रोप्दा प्रति रुखले उत्पादन गर्ने अक्सिजन र त्यसबाट वातावरण संरक्षणमा हुने फाइदा र योगदानको आधारमा अन्तर्राष्ट्रले क्षतिपूर्ति दिने व्यवस्था छ भन्ने छ। योगदानमा आधारित क्षतिपूर्ति लिन अन्तर्राष्ट्रिय स्तरमा नेपालले आफ्नो दाबी प्रस्तुत गर्न सकेको छैन भन्ने छ। यसबारे माननीय मन्त्रीज्यूले स्पष्ट पारिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
धन्यवाद मान्य सदस्यज्यू। यहाँले भन्नुभएको जस्तै यो रुख रोपे बापत हामीले त्यसको पाउनुपर्ने जुन व्यवस्था छ त्यसको लागि हामीले पहल भइरहेको अवस्था छ र निकट भविष्यमा यो कार्यान्वयन भएर हामीले जुन रुख रोपे बापत पाउनुपर्ने त्यसको क्षतिपूर्ति र त्यसले दिने लाभको लागि वन तथा वातावरण मन्त्रालयले आवश्यक प्रक्रिया अगाडि बढाइरहेको छ र निकट भविष्यमा यो कार्यान्वयनमा आउने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
अब माननीय मन्त्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु।